दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, विपदलाई चान्स टु चेन्ज अर्थात् परिवर्तनको अवसरको रूपमा पनि हेरिन्छ र यो समयको जुन पीडा छ यसलाई एउटा पुनर्जागरणको रूपमा पनि लिइन्छ। सँगै यस्तै विपत्ति भोगेका जापानिजहरूले एउटा अभियान चलाएका थिए कि बिल्ड ब्याक बेटर, अर्थात् अबका दिनहरूलाई राम्रो बनाऊ। र प्राकृतिक प्रकोप यो एउटा सामान्य प्राकृतिक प्रक्रिया मात्र हो, यसमा कसैको दोष छ भने हाम्रै कमजोर संरचनाहरूको पनि हो। र अहिलेको समय जे जति विपदका भएको छ अथवा क्षति भएको छ यसलाई अब कसरी निर्माण गर्ने, मनोवैज्ञानिक रूपमा मानिसहरूको जति क्षति भएको छ तिनीहरूलाई कसरी पुनर्स्थापित गर्ने भन्ने सवालमा केन्द्रित हुने समय हो र सरकार र सरकारका अङ्गहरू पनि यसमा केन्द्रित छ। खास गरी सरकारलाई अबको योजना कसरी बनाउने भन्ने विषयमा सल्लाह दिने राष्ट्रिय योजना आयोगले सरकारलाई केही सल्लाहहरू दिएको छ अल्पकालिक रूपमा, त्यसै गरी दीर्घकालीन रूपमा के गर्ने भन्ने विषयमा सरकार राष्ट्रिय योजना आयोगले केही योजनाहरू बनाइरहेको छ र केही सल्लाहहरू पनि दिइरहेको छ। यो विषयमा कुरा गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हामी क्षतिग्रस्त अवस्थामा छौँ, प्रभावित क्षेत्रका मानिसहरू क्षतिग्रस्त अवस्थामा छन् र अब करिब मानिसहरू जुन पीडामा थिए त्यसलाई मलम लगाएर अब घर बनाउनेतिर लागिरहेका छन् र यो बर्सातको समय अर्थात् मनसुन अगाडि नै एउटा घर होस् जसले पानी थेकोस्, हावाहुरी थेकोस् भन्ने मनस्थितिमा पुगेका छन्, एउटा बाध्यता पनि हो। त्यससँगै अब दीर्घकालीन रूपमा कसरी योजनाहरू बनाउने, घर निर्माण गर्ने भन्ने सवाल त छँदैछ। यो एक महिनाको अवधिभित्र ती नागरिकहरूले सरकारको तर्फबाट प्राप्त हुने राहत अथवा पुनः तत्कालिक अवस्थाको लागि आवश्यक पुनर्स्थापनाका प्याकेजहरू गर्न भ्याइन्छ?
भ्याइन्छ। अहिले चाहिँ खास गरी अहिले तात्कालिक कार्ययोजना भनेको चाहिँ जनजीवनलाई सामान्य बनाउने। जनजीवनलाई सामान्य बनाउने भनेको मूलत खुला आकाशमा रहेकाहरूलाई कमसेकम अस्थायी आवासको व्यवस्था गरेर उहाँहरूलाई आफ्नो सामान्य कामहरू गर्न सक्ने, खेतीपातीमा जान सक्ने, काममा जान सक्ने, बालबालिका विद्यालय जान सक्ने किसिमको वातावरण तयार गर्ने हो पहिलो। त्यस कारण त्यसो गर्ने सिलसिलामा चाहिँ हामीले तात्कालिक कार्ययोजना भनेर चाहिँ सरकारलाई दिएका छौँ र बुझाएका छौँ। र त्यो आधारमा चाहिँ के हो भने सबभन्दा पहिलो त्यसमध्येको पहिलो प्राथमिकता भनेको आवास नै हो। आवास गर्दाखेरि 6 महिनादेखि बढीमा 2 वर्षसम्म बस्न हुने खालका आवास जो चाहिँ नि लागतको हिसाबले पनि 40-50 हजारसम्म स्थानीय स्रोत र साधन प्रयोग गर्दा त्यतिसम्ममा बनोस्। र हजुर
तपाईँहरूको अहिलेको योजना चाहिँ तपाईँले अहिले जुन पुनर्स्थापनाको लागि बनाइदिँदै हुनुहुन्छ घर, त्यो चाहिँ 6 महिनादेखि 2 वर्षसम्मको लागि हो।
हजुर, त्योभन्दा बढीको होइन। त्यसो किन होइन भनेदेखि हामीले अब चाहिँ नेपालमा अहिले यहाँले 3वटा बीको कुरा गर्नुभयो है। अब रिबिल्ड बेटर भन्छु म चाहिँ, रिबिल्ड बेटर, अब बनाउँदा त्योभन्दा हिजोभन्दा बेटर बनाऊ भन्छु। अब अर्को कुरा चाहिँ हामी अहिले यस्तो स्थितिमा छौँ कि भाग्य र दुर्भाग्यको दोसाँधमा छौँ। दुर्भाग्य यस स्थितिमा हामीलाई चाहिँ भूकम्प आयो, ठुलो क्षति भयो चाहिँ मानवीय र भौतिक क्षति भएको छ। भाग्य स्थितिमा छ कि हामी कतिपय चाहिँ नि यस्ता भूकम्प आउँदाखेरि भौतिक क्षति जुन हुन्थ्यो त्यो भएन। जस्तो तपाईँले हेर्नुहोस्, ट्रान्समिसन लाइनहरू भत्केनन्, चाहिँ नि तपाईँको एउटै अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँनिर केही हुन भएन र त्यस्तै ठुला संरचनाहरू चाहिँ विद्युतका संरचनाहरू पनि चाहिँ नि एकदमै चलाउन नसक्ने किसिमले गएका छैनन्, ठुला अस्पतालहरू गएका छैनन्, होटलहरू गएका छैनन्। त्यस कारणले गर्दा हामी यो स्थितिमा भएको हुनाले अब चाहिँ हामीले आउँदो चाहिँ नि यहाँले अहिले पुनर्जागरण भन्ने शब्द प्रयोग गर्नुभएको थियो र पुनर्जागरणको बाट हामीले नेपालीलाई पुनर्जागरणमा ल्याएर अबको स्थिति भनेको भोलिको दिनमा आवास व्यवस्थादेखि लिएर चाहिँ नि भौतिक पूर्वाधार निर्माणका कुराहरूमा लाई एउटा अर्थतन्त्रलाई, अर्थसामाजिक तन्त्रलाई चाहिँ आजको भन्दा अगाडि लैजाने, आजको भन्दा धेरै बेटर बनाउने किसिमले अगाडि जानुपर्ने स्थिति छ।
राष्ट्रिय योजना आयोगले चाहिँ सरकारलाई सल्लाह सुझाव दियो।
त्यस कारणले गर्दा मैले अलिकति अघिको कुरालाई मैले सक्दिउँ। त्यस कारणले गर्दाखेरि पनि अहिले हामीले त्यो बस्तीलाई भोलि सेवा र सुविधा स्पष्ट सजिलै त्यहाँ पुर्याउन सक्ने, मानवीय र गैरमानवीय चाहिँ नि सुरक्षा असुरक्षाबाट बचाउन सकिने र उनीहरूलाई एउटा आय, रोजगारी, संस्कृति, आफन्त पनि सबै एक ठाउँमा भएको एकीकृत ग्रामीण बस्ती जस्तो भोलिका दिनमा हुन सक्छ। त्यहाँ चाहिँ नि हिटिङ हजुर यसैलाई त्यही कारणले हजुर हो, यसैको लागि चाहिँ हामीले ठाउँ राखेर अहिले यो 2 देखि 6 महिनादेखि 2 वर्ष गर्न लाग्यो हो।
एकीकृत ग्रामीण बस्तीका विषयमा पछि कुरा गर्छु, तपाईँसँग पछि कुरा गर्छु, किनकि यो दीर्घकालीन योजना होला होइन, एकीकृत योजना चाहिँ। तत्कालको लागि पुनर्स्थापनाको जुन प्याकेज छ नि, तपाईँहरूले जुन सरकारलाई बुझाइसक्नु भएको छ, सल्लाह सुझाव योजना सहित बुझाइसक्नु भएको छ, यसमा चाहिँ कहिलेसम्म ती पीडित नागरिकहरूलाई घर बनाइदिनुपर्छ, कस्तो घर बनाइदिनुपर्छ, त्यसमा कस्ता व्यवस्थापनहरू हुन्छ ती योजनाभित्र?
हजुर ए हजुर, त्यसमा चाहिँ तात्कालिक योजनामा एउटा आवासको व्यवस्था र त्यसरी आवासको व्यवस्था अन्तर्गत विद्यालयहरू तत्काल सञ्चालनमा ल्याउने कुरा, स्वास्थ्य केन्द्रहरू सञ्चालनमा ल्याउने कुरा पनि छ। अनि किसानहरूलाई चाहिँ बिउ बिजन मल उपलब्ध गराएर अहिलेको खेती प्रणालीलाई अगाडि बढाउने कुरा, स्वास्थ्य सम्बन्धी सरसफाइ सम्बन्धी कुराहरू पनि छ त्योभित्र। त्यस कारण यी प्याकेजमै छ त्यो कुरा। त्यस कारणले गर्दा यहाँले घर बनाउने, आवास बनाउने कुरा गर्नुभयो, त्यो चाहिँ यो जेठ मसान्तको अन्तसम्ममा र बढीमा लाग्यो भने आषाढको पहिलो हप्तासम्म जुन बेला मनसुनले एउटा चाहिँ नि ऊ गति लिइसक्छ, त्योभन्दा अगाडि नै कमसेकम यो स्थानीय सामग्रीबाट बनेको पानीबाट बच्न सक्ने, हावाहुरीबाट बच्न सक्ने र फेरि भूकम्प आयो भने भूकम्पले नोक्सान नपुर्याउने किसिमका घरहरू हामीले बनाउनलाई प्राविधिकहरूबाट डिजाइन गरेर यो सहरी विकास मन्त्रालयलाई सहजीकरणको लागि गरे हो हामीले। राष्ट्रिय योजना आयोगले, राष्ट्रिय योजना आयोग आफै गएर गर्ने त होइन, तर त्यसको प्राविधिक पक्ष कसले हेर्छ भन्दा सहरी विकास मन्त्रालयले हेर्छ। त्यो सन्दर्भमा निजी क्षेत्रका र अन्य क्षेत्रका चाहिँ सार्वजनिक क्षेत्रका प्राविधिकहरूको समेत सहयोग लिएर त्यो खालको जुन चाहिँ नि त्यो ठाउँ अनुसार हजुर
तपाईँले अस्थायी घर बनाउँदै हुनुहुन्छ नि, त्यो घर चाहिँ कहाँ बनाउनुहुन्छ? त्यही भत्केको घर भएको ठाउँ बनाउनुहुन्छ?
यसो छ। त्यसमा पनि के छ भने भत्केकै घरको ठाउँमा, यो अस्थायी घर चाहिँ एकदम बस्ती विकास गर्ने ठाउँमा टाढा लगेर बनाउने भन्ने सम्भव छैन, किन त्यसको लागि त बस्ती विकासको लागि स्थान छनौट गर्ने सन्दर्भमा धेरै कुरा हेर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ तर अहिले नै बनाउँदाखेरिको जोखिम कति छ भनेर खास गरी त्यही टोल छिमेक उहाँहरूलाई नै, स्थानीय समुदायलाई नै, स्थानीय परिवारलाई नै सोधेर तपाईँ यहाँमध्ये कहाँ बनाउँदा तपाईँलाई बढी सेफ हुन्छ, कहाँ बढी सुरक्षित हुन्छ भन्ने कुरा उनीहरूसित सरसल्लाह लिएर त्यो ठाउँमा बनाउनलाई सल्लाह दिने, सहयोग गरिदिने हो। फेरि आफै गएर सरकारले आफै बनाइदिने होइन, त्यो बनाउनलाई सहयोग पुर्याइदिने हो।
त्यसो भए प्रभावित नागरिकहरूले सरकारबाट जुन सहयोग, राहत सहयोग पाउँछ नि अस्थायी घर निर्माणदेखि लिएर यावत विषयहरूमा, त्यो चाहिँ कसरी प्राप्त गर्ने?
हजुर, त्यो प्राप्त गर्ने चाहिँ के छ भने दुई किसिमले, एउटा चाहिँ नगदै जसले एउटा कुरा के भयो भने सामग्री नै उपलब्ध गराउने भन्ने चाहिँ सुरुको सोच थियो, तर सामग्री नै उपलब्ध गराउँदाखेरि चाहिँ कतिपय ठाउँमा सरकारले भनेका बेला त्यो पुर्याउन नसक्ने अवस्था भयो हुनाले स्थानीय बजारबाट प्राप्त गर्ने सामग्री उनीहरूले नै खरिद गर्ने गरी त्यो चाहिँ नि प्रभावित परिवारहरूलाई चाहिँ 15,000 रुपियाँ त नगदै दिने अहिले भनेर त्यो गइसकेका छ, कतिपय ठाउँमा त्यो वितरण सुरु भइसकेका छ। र अब कतिपय अवस्थामा काठ हुनसक्छ, त्यहाँ लोकलमा बाँस हुनसक्छ, किला काँटा हुनसक्छ, तार हुनसक्छ, तारपोलिन हुनसक्छ, यी कुराहरू चाहिँ सरकारले उपलब्ध गराइदिने। त जहाँ त्यही ठाउँमा उपलब्ध हुने उसैको भत्केको घरबाट निकाल्न सकिन्छ अथवा उसैको परिवारकै बारीबाट निकाल्न सकिन्छ भने चाहिँ त्यही प्रयोग गरेर उनीहरूले बनाउँछन्। त्यो बनाउँदा चाहिँ त्यो इन्जिनियरहरू जान्छ, प्राविधिकहरू जान्छ, त्यही क्षेत्रको मान्छेहरूलाई तालिम पनि दिइन्छ र त्यो परिवारको समूह बनाएर तालिम दिएर आज एउटा घर बनाए 8-10 घन्टा लगायो भने फेरि त्यो सकेर त्यो समूह अर्कोमा जाने किसिमले स्थानीय समुदाय, स्थानीय चाहिँ नि
तपाईँले इन्जिनियरिङ डिजाइन कसरी गर्नुभएको छ कि सहर सदरमुकामको एक खालेको होला, त्यसपछि ग्रामीण दुर्गम भेगको अर्को खाले होला, कसरी डिजाइन गर्नुभएको छ?
होइन यसको अलिकति आर्थिक हिसाबले अलिकति फरक पर्छ, तर यो चाहिँ अहिलेको डिजाइन भनेको खास गरी ग्रामीण स्तरको लागि हो।
आर्थिक रूपमा पनि अलिक फरक पर्ला।
हामीले गरेको डिजाइन चाहिँ सहरमा को भन्दा पनि ग्रामीण उसको लागि, जहाँ अहिले हामीले अन्य विकल्पहरू गर्न सक्दैनौँ त्यो ग्रामीण क्षेत्रको लागि डिजाइन गरेको थियो।
जहाँ सहरमा भत्किएका घरहरू छन्, तिनका घरमा बस्ने मानिसहरू छन्, उनीहरूको लागि के गर्ने?
हजुर, सहरमा बस्नेको लागि चाहिँ विकल्प अन्यत्र भएका ठाउँमा दिने अथवा चाहिँ उनीहरूका घरलाई मर्मत गराउने सिलसिला त्यो छुट्टै छ। सहरमा चाहिँ के हुन्छ भने सहरमा ती काठहरू, दाउराहरू अथवा काठ बाँस आदि कुराहरू तत्कालै उपलब्ध हुँदैनन् र त्यस्ता घरहरू धेरै उपलब्ध त्यति उपयोगी पनि हुँदैनन्। त्यस कारणले गर्दा अब सेनिटेसनको कुरा आउँछ, चुलो चौकोको कुरा आउँछ, ती सबै हिसाब गरेर त्यो ग्रामीण स्तरको लागि गरेको थियो।
र यो सँगै थुप्रै बालबालिकाहरू प्रभावित छन्, स्कुल जान सकिरहेका छैनन्, विद्यालयहरू भत्किएका छन्, स्वास्थ्य चौकीहरू भत्किएका छन्, उनीहरूको मनोवैज्ञानिक रूपमा पनि पुनर्स्थापित प्रभाव परेको छ।
प्रभाव परेको छ। हो
यसलाई पनि सरकारले कसरी एड्रेस गर्छ, राष्ट्रिय योजना आयोगले कस्तो योजना बनाएको छ, यस विषयमा कुरा गर्नेछौँ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ। हामी कुरा गरिरहेका छौँ कि भूकम्प प्रभावित मानिसहरूको पुनर्स्थापनाको योजना के हुन्छ र हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अघि हामी कुरा गर्दै थियौँ होइन कि भत्किएका विद्यालयहरू र त्यहाँका विद्यार्थीहरूको मनस्थिति सँगै स्वास्थ्य चौकीहरू पनि जोडौँ र जहाँ हामी अस्थायी पुनर्वास बनाउँदैछौँ त्यहाँ बिजुलीको होला अथवा शौचालयको होला, यसको यी यावत विषयहरूको जो आधारभूत विषयहरू हुन् तिनीहरूको व्यवस्थापन कसरी गर्ने?
हजुर हजुर, पक्कै पनि। अघि जुन तात्कालिक कार्ययोजनाको कुरा गरियो त्यसमा तात्कालिक कार्ययोजनाको कुरा गर्दाखेरि अब शिक्षा र स्वास्थ्य सबै मन्त्रालयहरूले आफआफ्नो क्षेत्रमा प्रभावित कुराहरूमा आफआफ्नो उत्तरदायित्व के हो, आफआफ्नो कार्यक्षेत्र के हो, त्यो सन्दर्भमा उहाँहरूले के गर्ने भन्ने कुरा उहाँहरूसित नै सरसल्लाह गरेर हामीले तात्कालिक कार्ययोजना बनाएका छौँ। र त्यो सन्दर्भमा जस्तो शिक्षाको सन्दर्भमा शिक्षा मन्त्रालयले अब विद्यालयलाई तत्कालीन खुलाउने सन्दर्भमा अब त्यो डेब्रिस भनौँ न, भग्नावशेष कहिले हटाउने र कसरी हटाउने र बालबालिकालाई विद्यालय गएर त्यो अहिलेको भूकम्पको डर त्रासबाट कसरी मुक्त गराउने, अहिले परम्परागत चाहिँ नि कक्षाभन्दा पनि हजुर हजुर
अति प्रभावित क्षेत्रमा जुन विद्यालयहरू भत्किएका छन् नि, स्वास्थ्य चौकीहरू भत्किएका छन् नि, खास गरी विद्यालयको कुरा गरौँ, अब त चाँडै विद्यार्थीहरू विद्यालय जानुपर्ने हुन्छ, उनीहरूलाई कसरी पठाउने विद्यालय?
हजुर होइन, उनीहरूलाई विद्यालय पठाउने सन्दर्भमा कक्षा कोठा यदि छैन भने पनि चाहिँ नि पालमै राखेर भए पनि अथवा चाहिँ ओपन क्लास बनाएर भने पनि, जङ्गलको कुरा छ भने जङ्गलै देखाएर भने पनि पढाउने खालको व्यवस्था गर्नलाई साथसाथै उनीहरूलाई चाहिँ नि मनोसामाजिक परामर्श दिने र बालबालिकालाई मनोवैज्ञानिक परामर्श दिने किसिमका मान्छेहरू पनि त्यो पठाउने किसिमले भएको छ र कतिपय ठाउँमा त्यो पुगेर काम सुरु गरिसक्नु भएको अवस्था छ। र यो 17-18 गतेसम्ममा विद्यालयहरू खोलेर चलाउने प्रभावित क्षेत्रमा हजुर खोल्ने भनेर भएको छ।
ती प्रभावित क्षेत्रहरूमा 17-18 गतेसम्ममा विद्यालयहरू खुल्छन्, विद्यार्थीहरू जान पाउँछन्।
कतिपय ठाउँमा धेरै ड्यामेज रहेछ भने त्यो 2-4 दिन नखोल्ला, अलिकति समय लाग्ला, तर त्यसो भएछ भने पनि शिक्षकहरूले ती बालबालिकालाई विभिन्न खालका चाहिँ नि अतिरिक्त क्रियाकलाप, साहित्यिक क्रियाकलाप, खेल आदि गराएर उनीहरूलाई एउटा त्यो डर र त्रासको अवस्थितिबाट बाहिर निकाल्ने भनेर कार्ययोजना गएको छ। त्यो काम सुरु भइसकेको छ। र जहाँसम्म चाहिँ स्वास्थ्य केन्द्रहरूको छ, वास्तवमा अहिले चाहिँ नि तिनवटा पक्षले सुरक्षा, सूचना र स्वास्थ्यकर्मीहरू तिनटाले अत्यन्त राम्रो, जस्तो यहाँहरूले नै गर्नुभएको काम पनि तिनवटा मैले भने, सुरक्षा, शिक्षा, स्वास्थ्य र सूचना, तिनवटा पक्षले चाहिँ अत्यन्त राम्रो काम गर्नुभएको छ।
अब
त्यस कारणले चाहे त्यो सरकारी स्वास्थ्य केन्द्रहरूमा होस् अथवा सामुदायिक स्वास्थ्य केन्द्रहरूमा होस्, त्यो हजुर।
हामी अलिकति एकीकृत विकास योजनाको विषयमा कुरा गरिहालौँ, हामीसँग टाइम लिमिटेसन पनि छ। एकीकृत विकास योजना चाहिँ कसरी हुन्छ संक्षिप्तमा भनिदिनुहोस् न।
एकीकृत विकास योजना भनेको चाहिँ के हो भने अहिले जुन जोखिम हामीले बिहोर्नु पर्यो, जुन क्षति बिहोर्नु पर्यो, यो चाहिँ के अवस्थामा भयो भने छरिएर रहेका बस्ती र कुन भूधरातलमा बस्ती बस्न हुने हो कि नहुने त पहिचानै नभएको बस्ती, र त्यस कारणले गर्दा एउटा त त्यो भूधरातलमा
तपाईँहरूको योजनामा आएको छ अथवा प्रारम्भिक रिपोर्टमा आएको छ कि यतिवटा गाउँ बस्तीहरू चाहिँ सार्नुपर्छ अथवा यतिवटामा चाहिँ त्यहीँ पुनर्वास गर्दा पनि हुन्छ भन्ने कुनै प्रारम्भिक रिपोर्ट आएको छ?
यसो छ, त्यसको लागि केही केही जिल्लाको आएको पनि छ प्रारम्भिक तहमा, तर त्यो एकीकृत रूपमा अहिले त्यो टोली गइसकेको छ। जस्तो भूगर्भ विभाग, जल उत्पन्न प्रकोप र मौसम सम्बन्धी भयो, उहाँहरूको चाहिँ एकीकृत टोली गइसकेको छ। त्यो टोलीले केही दिनमै त्यो कुराहरू चाहिँ ल्याउँछ। त्यो दुईवटा कारणले चाँडो किन ल्याउनु पर्यो भने तत्कालै पनि अहिले उद्धार गर्नुपर्ने हुन्छ। बस्ती विकासको कुरा त अलि पछिको कुरा हुन्छ, तर तत्कालै पनि तिनीहरूलाई त्यहाँबाट उद्धार गर्नुपर्ने हुनाले त्यो टोली गइसकेको छ। कतिपय ठाउँको त जस्तो चाहिँ नि म्याग्दीकै कुरा भयो, अहिले म्याग्दीमा एउटा विपद आइलागेको छ, खालि गण्डकी थुनिएर, त्यहाँ चाहिँ 2 दिन अगाडि त्यहाँबाट बस्ती बाहिर ल्याइएको थियो। त्यसरी केही ठाउँको बस्ती बाहिर ल्याइ पनि सकिया छ र मान्छेहरूलाई बाहिर ल्याइसकिएको छ। जहाँसम्म यहाँले एकीकृत विकासको कुरा छ, यो चाहिँ अलि दीर्घकालमा भोलि त्यस्तो खालको बस्ती नहोस्, सेवा र राज्यले दिनुपर्ने सेवा र सुविधा पनि एक ठाउँबाट दिन सकोस्। स्वास्थ्य सम्बन्धी सेवा, शिक्षा सम्बन्धी सेवा, सञ्चार सम्बन्धी सेवा, सडक सम्बन्धी सेवा, जुन सेवा दिँदाखेरि एकै ठाउँमा दिँदाखेरि सहज आपूर्ति पनि हुने, लागत पनि कम हुने। त्यसो गर्दाखेरि दैवी प्रकोपबाट हुने असुरक्षाबाट पनि सहजै बचाउन सकिने र मानवीय असुरक्षा, चोरी चकारी डकैतीबाट पनि सहजै बचाउन सक्ने हुनाले त्यस्ता एकीकृत बस्तीहरू कुन ठाउँमा राख्न सकिन्छ?
त्यस्ता बस्तीहरू अघि तपाईँले जोड्न खोज्दै हुनुहुन्छ कि त्यस्ता बस्तीहरू जन्मथलो आसपासमा राख्ने हो अथवा अलिक परसम्म सार्ने योजना छ तपाईँहरूको?
हजुर, अनि यसो हुन्छ, जन्मथलो सकेसम्म चाहिँ के हुन्छ भने आफ्नो जन्मथलोमाथि प्रिय हुन्छ नि मान्छेको, संस्कृतिसित जोडिया हुन्छ, आफन्तसित जोडिया हुन्छ, चाहिँ धर्म संस्कारसित पनि जोडिया हुन्छ। तर अब त्यो गर्दाखेरि त्यो ठाउँै भएन भने अलि पर पनि हुन्छ, अन्यथा अलि सहज ढङ्गले जस्तो अनि
जस्तो कि मानव सिन्धुपाल्चोक जो लगभग सबै क्षेत्रहरू प्रभावित छ, पूर्ण रूपमा क्षतिग्रस्त नै देखिएको छ सिन्धुपाल्चोकमा, दोलखाको अवस्था लगभग त्यस्तै छ, ती बस्तीहरूलाई कहाँ लैजाने?
हजुर, अनि सिन्धुपाल्चोककै कतिपय क्षेत्रहरू सुरक्षित क्षेत्र पनि छन्। त्यस कारणले गर्दा ती सुरक्षित क्षेत्रहरूमा ल्याउँदाखेरि एउटा कुरा के हुँदो रहेछ भने यो बस्ती सार्दाखेरि उनीहरूको आय रोजगारी आर्थिक क्रियाकलापसँग जोडिएर आउँछ। त्यस कारणले गर्दा बस्ती त सारियो, तर चाहिँ खेती गर्नुपर्ने जग्गा धेरै टाढा भयो भने त्यस कारणले गर्दा त्यो
तपाईँहरूको योजनामा ती प्रभावित नागरिकहरूलाई रोजगारी दिने कार्यक्रम छ कि छैन?
अब छ। अहिले नै पनि कतिपय ठाउँमा जस्तो डेब्रिस हटाउने भनेर भग्नावेश हटाउँदाखेरि आफ्नै घर ठाउँको भग्नावेश हटाउँदाखेरि पनि त्यसमा चाहिँ कामको लागि खाद्यान्न अन्तर्गत चाहिँ नि प्याकेजहरू त्यो ढङ्गले अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट, नेपाल सरकारबाट कामको लागि खाद्यान्न भन्ने कार्यक्रम अन्तर्गत त्यो कार्य योजना पनि छ।
उनीहरूले दीर्घकालीन रूपमा कस्ता रोजगारीहरू पाउँछन् त?
दीर्घकालीन यो रूपमा चाहिँ पाउने योजनाहरू हुन्छ। अहिले त यो तत्कालीन हो। दीर्घकालीनमा चाहिँ के हुन्छ भने हामीले पुनर्निर्माण र नवनिर्माणका कुराहरू, पुनर्स्थापनाका कुराहरू जुन ढङ्गले अलि दीर्घकालीन अस्ति बस्ती विकासकै कुरा छ र चाहिँ पूर्वाधार निर्माणका कुराहरू जुन छन् ती आएपछि ती पूर्वाधार निर्माणका क्षेत्रमा उनीहरूले प्राथमिकता साथ रोजगारी पाउँछन्।
अब हामी अरू क्षेत्रहरू पनि लागौँ कि भूकम्प प्रभावित क्षेत्र बाहेकका अरू नागरिकहरू पनि छन् जसको विकासको अपेक्षा छ नै, उनीहरूलाई पनि उनीहरूको क्षेत्र पनि विकास गर्नुपर्नेछ, त्यसमा योजना प्रभावित हुन्छ?
हजुर हजुर हजुर, यसो छ, प्रभावित यसो छ। अहिले चाहिँ हामीले वार्षिक बजेट पनि बनाउँदै थियौँ, 14औं योजनाको लागि प्रारूप तयार गर्ने अग्रसर हुँदै थियो त्यतातर्फ। हठात यो चाहिँ विपत्ति आयो। अब यो विपत्ति आयो भनेर विपत्ति त आयो, तर यसलाई सम्बोधन गर्नुपर्छ। यसको अर्थ प्रभावित जिल्ला चाहिँ नि मूल प्रभावित जिल्ला 14 देखि 16 जिल्ला हुन्, त्यसपछि थप हेर्ने हो भने 31 जिल्ला, तर बाँकी जिल्ला त बाँकी छन् नि। यसको अर्थ
करिब 25% भूभाग प्रभावित देखिएको छ, बाँकी चाहिँ प्रभावित छैन, प्रत्यक्ष रूपमा प्रभावित छैन।
हजुर छैन, 75% भूभागका मानिसहरूलाई उनीहरूका प्राथमिकता, उनीहरूका विकास, उनीहरूका कुरालाई अलिकति प्रभाव त पर्छ स्वाभाविक ढङ्गले। आफ्नै छिमेकी दाजुभाइ, आफ्नै चाहिँ परिवारको सदस्य भने नै हो, आफ्नै जनता, अलिकति प्रभाव त पर्छ। तर हिजोका प्राथमिकतामा आमूल परिवर्तन भएको छैन। अहिले चाहिँ पुनर्निर्माण र पुनर्स्थापनालाई हामीले विशेष प्राथमिकतामा राखेका छौँ। तर हिजोको चाहिँ जुन प्राथमिकता थियो पूर्वाधार निर्माणका कुराहरू, चाहिँ नि तपाईँको कृषि क्षेत्रको कुराहरू, पर्यटन क्षेत्रको कुराहरू र उद्योग वाणिज्य क्षेत्रलाई हामीले प्राथमिकतामा राखेका थियौँ। ती प्राथमिकतालाई हामीले परिवर्तन गरेका छैनौँ। हामीलाई साधन र स्रोतको उचित व्यवस्थापन गरेर ती ठाउँमा लगानी गर्नुपर्छ, गर्छौँ। किनभने पुनर्निर्माणको काम, पुनर्स्थापनाको कामको लागि पनि भोलि हामीलाई चाहिँ नि जलविद्युत आयोजनाहरू त बनाउनै पर्छ नि। त्यो छोडिदिएर त हाम्रो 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 पुनर्निर्माणको नवनिर्माणको सपना त पुरा हुँदैन।
पक्कै पनि त्यसले निरन्तरता पाउँछ। यो सँगै जोड्न चाहन्छु कि अरू जिल्लाहरू पनि लगभग भूकम्प आउन सक्ने खतरा छ अरू जिल्लाहरूमा, जस्तो कि हामीले हिजो हुम्लामा भूकम्प गएको देख्यौँ र अरू जिल्लाहरू पनि छन्, त्यहाँका घर संरचनाहरू पनि करिब अहिले भूकम्पबाट प्रभावित भएका क्षेत्रहरूको जस्तै छ।
हजुर हजुर हजुर।
ती जिल्लाहरूमा पनि अब सम्भावित दुर्घटना रोक्नको लागि कुनै योजना छ कि छैन?
अब यसो छ, अब यो भूकम्पको भने त अनिश्चित कुरा हो। त्यस कारणले भोलिका दिनमा एउटा चाहिँ सचेतना गरेर तत्कालै रोक्ने कुरा चाहिँ सचेतनाको माध्यमबाट उनीहरूलाई चाहिँ सम्भावित दुर्घटनाबाट भने सचेतना गर्ने र अघि भने जस्तो तत्कालै कुनै दुर्घटना हुने सम्भावित ठाउँहरू छ भने अर्को ठाउँमा पुर्याउने, भत्किन लागेको घर अब अहिलेको घरको हिसाबले गर्दा बस्न लागेको छैन भने तिमीबाट बाहिर ल्याउने र दीर्घकालमा चाहिँ भूकम्प रहित, भूकम्प चाहिँ नि भूकम्प प्रतिरोध गर्न सक्ने खालका संरचना निर्माण गर्ने नै हो। त्यस कारणले त्यो कुरा चाहिँ आउँदो योजनाले यो कुरालाई समेट्छ।
यस विषयमा विस्तृत रूपमा पछि कुरा गरौँ र अन्त्यमा कि हामीलाई अब पुनर्निर्माण नवनिर्माण हामी जुन भनिरहेका छौँ, नारा दिइरहेका छौँ, त्यसका लागि प्रशस्त जनशक्तिको आवश्यकता रहन्छ र धेरै मानिसहरू जो घर भत्किएका, परिवार गुमाएका मानिसहरू विदेशबाट स्वदेश फर्कन सकिरहेका छैनन्, वैदेशिक रोजगार क्रममा जानेहरू, र अझै वैदेशिक रोजगारमा जाने क्रम रोकिएको पनि छैन।
हजुर हजुर,
यस बीचमा के गर्ने?
अब यसो छ, यसमा चाहिँ यहाँले बहुत राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो। अहिले चाहिँ त्यति मात्रै होइन, यी भएका पनि कमसेकम 8,500, 8,000 झन्डै 9,000 मान्छेको ले मृत्युवरण गर्नुभन्दा भनेको चाहिँ ठुलो कुरा हो कि। त्यस कारणले गर्दा साथसाथै 21-22 हजार मान्छेहरू चाहिँ नि घाइते हुनुभएको छ। त्यस कारण मृत्युवरण गरिसकेका पनि हाम्रो नेपालको जनशक्ति थियो र घाइतेहरूले पनि तत्कालै काम गर्न त सक्नुहुन्न र कतिपय चाहिँ व्यक्तिहरू आवासको लागि चाहिँ त्यतापट्टि लाग्नुपर्ने अवस्था छ र आफ्ना घाइते परिवारको स्याहार सम्भार पनि गर्नुपर्ने हुनाले यहाँले भन्नुभएको जस्तो चाहिँ र त्यसले गर्दाखेरि कृषिकै क्षेत्रमा, उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा ठुला परियोजना निर्माण गर्ने सन्दर्भमा अलिकति चाहिँ नि मानव संसाधनको चाहिँ अभाव खट्किने स्थिति चाहिँ छ। अब त्यसको लागि चाहिँ हामीले बाहिर गएका अब बाहिर जाने कुरालाई कसरी रोक्न सक्छौँ? एउटा चाहिँ उहाँहरूलाई सुविधा दिएर रोक्न सक्ने कुरा, सुविधा दिएर अब पुनर्निर्माणका काममा भोलि बाहिर जाँदा जति पैसा पाउँछौँ त्यति पैसा नेपाल हामी दिन सक्छौँ भन्ने खालको एउटा खालको कार्ययोजना आउँछ। त्यसो गर्दा पनि नजाने स्थिति भयो भने राज्यले कहिलेकाहीँ निर्देशनात्मक चाहिँ नि आदेशहरू पनि ल्याउनु पर्ने हुन्छ। हजुर,
निर्देशनात्मक आदेशका लागि तपाईँहरूले सुझाव दिनुभएको छ सरकारलाई?
अहिले निर्देशनात्मक आदेशको लागि अहिले सुझाव दिएका छैनौँ। अहिलेको व्यवस्था पनि कसरी गर्ने भन्ने छ, तर भोलि दिँदाखेरि चाहिँ त्यो दोस्रो पक्षमा हुन्छ। पहिलो पक्ष चाहिँ अब एउटा यहाँ अहिले पनि हामीले सुनिरहेका छौँ कतिपय विदेश जाने क्रम रोकिएको पनि छ, किनभने यहाँ नै अप्ठ्यारो पर्यो, आफ्नै घर बनाउँ लागौँ भनेर बस्ने स्थिति छ भने भोलि जाने पक्षमा चाहिँ होइन, तपाईँहरू बाहिर जानुभन्दा नेपालमै बसेर गर्नुहोस् र नेपालमा बसेर कामको लागि चाहिँ राज्यले तपाईँहरूले पाउने भन्दा अथवा एउटा चाहिँ नि राहतको हिसाबले थप प्रोत्साहन योजना चाहिँ सरकारले ल्याउँछ। त्यो प्रोत्साहन योजना ल्याउँदाखेरि पनि बाहिर जाने स्थिति भयो भनेदेखि चाहिँ अलिकति निर्देशनात्मक आदेश पनि भोलि गर्नु पर्यो।
भनेको त्यो अबका दिनहरूमा यदि मानव संसाधन अभाव देखिने अवस्था आयो भने सरकारले अथवा तपाईँहरूले सरकारले सुझाव दिनुहुन्छ कि वैदेशिक रोजगारलाई बन्द गरिदियो, अब
हजुर, बन्द गर्ने भन्ने हुँदैन, बन्द भन्ने हुँदैन, त्यसलाई बढी व्यवस्थित गर्छौँ हामी। बन्द मान्छेलाई ढाड लाएर रोक्न कहिले पनि सकिँदैन, जनसङ्ख्याको नियन्त्रण कहिले हुँदैन, माइग्रेसनको नियन्त्रण कहिले हुँदैन, त्यो व्यवस्थापन गर्ने।
व्यवस्थापन गर्नुहुन्छ। हस्, यहाँको अमूल्य समय दिनुभयो, धेरै कुराकानी गर्नुपर्ने थियो, समय अभावको कारणले सकेनौँ, फेरि अर्को कुराकानी गर्नेछौँ अर्को समयमा र यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार। यहाँहरूलाई यो न्युज 24 टेलिभिजन परिवार र यो प्रातःकालीन दर्शकहरूलाई मेरो यो अहिलेको सङ्कटको घडीमा चाहिँ नि एउटा यो घडीलाई सामना गर्ने शक्ति प्रदान गरून् भन्ने साथसाथै अभिवादन गर्दछु। नमस्कार।
पक्कै पनि। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।